फिफा विश्वकप 2026 मा एउटा खतरनाक बदलाको खेल तय भएको छ। सन् 2022 को सेमिफाइनलको बदला लिन एटलस लायन्स मोरक्को फेरि फ्रान्सको सामुन्ने खडा भएको छ। एकातिर 7 गोलसहित लियोनल मेस्सीको सर्वकालीन कीर्तिमान ध्वस्त पार्न अघि बढेका किलियन एम्बाप्पे, अर्कोतिर इतिहास रच्दै सहआयोजक क्यानाडालाई घर फर्काएको मोरक्को। यी दुवै टोली विश्वकप 2026 को क्वार्टर फाइनल्समा भेट हुने तय भएको छ। शनिबार राति अमेरिकाको ह्युस्टनमा भएको खेलमा मोरक्कोले क्यानाडालाई र आइतबार बिहान फिलाडेल्फियामा फ्रान्सले पाराग्वेलाई हराएसँगै यो ऐतिहासिक खेल तय भएको हो। अमेरिकाको ह्युस्टन रङ्गशालामा भएको खेलमा अफ्रिकी राष्ट्र मोरक्कोले सहआयोजक क्यानाडालाई 3-0 को ठूलो गोल अन्तरले स्तब्ध बनाउँदै घर फर्काइदिएको छ। पहिलो पटक नकआउट चरणमा पुगेको क्यानाडाले मोरक्कोभन्दा बढी प्रहार गरे पनि फिनिसिङमा चुकेको देखियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा मोरक्कोले उत्कृष्ट कमब्याक गर्यो। खेलको 50औं मिनेटमा कप्तान अश्राफ हाकिमीले शानदार असिस्टमा मिडफिल्डर अजेदिन ओहुनाहीले गोल गर्दै मोरक्कोलाई 1-0 को अग्रता दिलाएका हुन्। क्यानाडाले खेलमा फर्कने प्रयास गरिरहँदा खेलको 82औं मिनेटमा उनै ओहुनाहीले व्यक्तिगत दोस्रो गोल गर्दै मोरक्को अग्रता दोब्बर बनाए। खेलको अन्तिम समय अर्थात् दोस्रो हाफको इन्जुरी समयको 7औं मिनेटमा वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका सुफियान रहिमीले तेस्रो गोल थप्दै मोरक्को 3-0 को शानदार जित सुनिश्चित गरेको। यो हारसँगै क्यानाडा प्रतियोगिताबाट बाहिरिने पहिलो आयोजक राष्ट्र बनेको छ। यद्यपि अन्य दुई आयोजक अमेरिका र मेक्सिको सम्भावना भने बाँकी नै छ। यता सातौं पटक विश्वकप खेलिरहेको मोरक्को भने इतिहासमै दोस्रो पटक क्वार्टर फाइनल्समा पुगेको छ। सन् 2022 को कतार विश्वकपमा सेमिफाइनल पुगेर सनसनी मचाएको मोरक्को दुई पटक विश्वकपको क्वार्टर फाइनल्समा पुग्ने इतिहासकै पहिलो अफ्रिकी टोली बनेको छ। यता अमेरिकाको ऐतिहासिक सहर फिलाडेल्फियाको फिलाडेल्फिया स्टेडियममा झन्डै 38 डिग्री सेल्सियसको अत्याधिक गर्मी र एक्सट्रिम हिट वार्निङका बीच फ्रान्स र पाराग्वेको कडा टक्कर सुरु भएको थियो। 18औं पटक विश्वकप खेलिरहेको फ्रान्सेली टोली लेस ब्लुज सुरुदेखि नै खेलमा हावी देखियो। फ्रान्सले 59% बल पोजिसन आफ्नो नियन्त्रणमा राख्यो र पाराग्वेको पोस्टमा 15 पटक प्रहार गर्यो। सुरुवातमा पाराग्वेको बलियो रक्षापंक्तिलाई तोड्न फ्रान्सलाई निकै सङ्घर्ष गर्नु परेको थियो, तर खेलको 70औं मिनेटमा फ्रान्सका युवा स्टार डिजायर डुएलाई पाराग्वेका खेलाडीले पेनाल्टी बक्सभित्र लडाएपछि भिएआरको सहयोगमा फ्रान्सले पेनाल्टी प्राप्त गर्यो र यो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न अघि बढे कप्तान किलियन एम्बाप्पे। एम्बाप्पेले आफ्नो चर्चित स्टरिङ रन-अप शैलीमा पाराग्वेका गोलकिपरलाई विपरीत दिशामा पठाउँदै उत्कृष्ट गोल गरे। खेलको 70औं मिनेटमा भएको यही गोल नै फ्रान्सलाई क्वार्टर फाइनल्समा पुर्याउन निर्णायक बन्यो। पाराग्वेले खेलभरि मात्र 5 सट प्रहार गर्न सक्यो, जसमा एउटा मात्र सट अन टार्गेट थियो। यो जितसँगै फ्रान्स दशौं पटक विश्वकपको क्वार्टर फाइनल्समा प्रवेश गरेको छ। कप्तान किलियन एम्बाप्पेको यो गोल केवल खेल जिताउने गोल मात्र थिएन, यसले फुटबलको इतिहासमा नयाँ पाना पनि थपेको छ। जारी विश्वकपमा एम्बाप्पेको यो सातौं गोल हो र यो गोलसँगै उनी अर्जेन्टिनाका विश्वविजेता कप्तान लियोनल मेस्सीसँगै जारी विश्वकपको सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा उक्लिएका छन्। रोचक कुरा के छ भने हिजो मात्रै मेस्सीले केप भर्डे विरुद्ध गोल गर्दै विश्वकप इतिहासमा आफ्नो 20औं गोल पुरा गरेका थिए। एम्बाप्पे अहिले मात्र एक गोलले पछि अर्थात् 19 गोलमा छन्, तर एम्बाप्पेले मात्र 19 खेलमा 19 गोल गरेका हुन् भने मेस्सीले 29 खेलमा 20 गोल गरेका छन्। यदि गोल्डेन बुटको होडमा दुवै बराबर रहे भने दुई असिस्ट गरिसकेका एम्बाप्पे फिफाको नियमअनुसार अगाडि रहनेछन्। अब कुरा गरौँ सबैभन्दा रोमाञ्चक आगामी चरणको। यो जितसँगै अब मोरक्को र फ्रान्सबीच सेमिफाइनल प्रवेशका लागि क्वार्टर फाइनल्समा भिडन्त हुने निश्चित भएको छ। यी दुई टोलीबीच आगामी बिहिबार म्यासाचुसेट्सको फक्सबोरो स्टेडियममा खेल हुनेछ। यो खेल फुटबल प्रेमीहरूका लागि निकै नै विशेष हुनेछ, किनकि यी दुई टोलीबीच सन् 2022 को कतार विश्वकपको सेमिफाइनलमा पनि प्रतिस्पर्धा भएको थियो। उक्त ऐतिहासिक खेलमा मोरक्कोलाई हराउँदै फ्रान्स फाइनलमा पुगेको थियो। के यसपटक एटलस लायन्स मोरक्कोले फ्रान्ससँग आफ्नो पुरानो बदला लिएला वा एम्बाप्पेको टोलीले फेरि एकपटक मोरक्को यात्रामा पूर्णविराम लगाउँदै लगातार चौथो पटक सेमिफाइनलको यात्रा तय गर्ला? यो हेर्न निकै रोचक हुनेछ। यसका साथै फुटबल प्रेमीहरूका लागि निकै रोचक प्रश्न के पनि हो भने के किलियन एम्बाप्पेले लियोनल मेस्सीको सर्वकालीन विश्वकप कीर्तिमान यही विश्वकपमा तोड्दैछन्? आफ्नो विचार कमेन्ट गर्नुहोला।